मुढाले पनि एकचोटि चाहिँ अगाडि जितेकै थियो। तपाईँ अवरत खटिरहँदाखेरि रातभरि तपाईँले यहाँनिर बस्दाखेरि अहिलेसम्म सुत्नु भएको छैन,
सुतेको छैन। हाल 2 घन्टा, रातको 2 घन्टा 3 घन्टा।
कस्तो सहज असहज के हुँदैछ यसमा? झगडा हुने, कहीँ कतै कसैले चाहिँ नराम्रो चिजले प्रहार गर्नेहरू त्यस्तो कुराहरू यो मतदान केन्द्रमा के भइरहेछ?
त्यस्तो कुरा केही पनि भएको छैन। शान्तिपूर्ण तरिकाले मतगणना भएको छ होइन। तर यहाँ जति पनि आउने व्यक्तिहरू हुनुहुन्छ, जो समर्थक हुनुहुन्छ होइन, त्यो समर्थकहरूलाई चाहिँ राम्रो खालको व्यवस्थापन भएन जस्तो लाग्छ।
हजुर,
तपाईँले पनि देखिरहनु भएको छ होइन, यत्र त्यत्र बस्ने ठाउँदेखि लिएर खाने ठाउँ, क्यान्टिनहरू राम्रो भएन होइन।
यता माथि देखाउँ। दर्शक पनि अलिकति व्यवस्था बस्ने ठाउँ राम्रो भएन, अब यस्तो खालको
अर्को कुरा गएर अब राति सुत्दाखेरि पनि सुत्नको लागि राम्रो ठाउँ भएको देखिँदैन।
यो मतदान केन्द्रले यो व्यवस्था गरेन भन्ने तपाईँको कुराकानी हो होइन?
त्योभन्दा पनि त्यो ठ्याक्क उपयुक्त ठाउँमा चाहिँ मतगणना भएन कि जस्तो लाग्छ कि।
ए
अलिकता होटलहरू भएको भए, रेस्टुरेन्टहरू अलिकता नजिक भएको भए धेरै राम्रो हुन्थ्यो होला, मान्छेहरू त्यहाँ बस्थ्यो होला, अलिक सहज हुन्थ्यो होला जस्तो लाग्छ। तर यहाँ गर्नुभयो, यहाँ पनि अब उहाँहरूको आफ्नो होला नि होइन, त्यो आफ्नो सहजताको निम्ति यहाँ गर्नुभएको होला जस्तो लाग्छ मलाई चाहिँ।
अब ललित सर, अब तपाईँ यहाँ खटिराख्नु भएको छ, अहिलेको भर्खरैको चाहिँ भर्खर फेरि दोस्रो परिणाम आउँदैछ होइन? यहाँ अब अहिले मुढा र रुख बराबर गयो, एकचोटि मुढा चाहिँ अगाडि बढ्यो। कतिले अगाडि बढ्यो मुढा?
320 भोटले।
अगाडि बढ्दा त झसङ्गै होला रुखका साथीहरू।
कहिलेकाहीँ यो मुढा र रुखको बिचमा चाहिँ त्यस्तो त्यति धेरै फराकिलो अन्तर छैन।
सुरुदेखि नै होला
सुरुदेखि होइन, चुलाचुलीदेखि चाहिँ रुख र मुढा कम्पिटिसनमा गएको देखिन्छ।
देखिन्छ। यो हिसाबले अझै पनि मन मर्ने स्थिति छ कि छैन?
अहिले नै ठ्याक्कै मन मर्ने स्थिति छैन, आत्तिहाल्नुपर्ने अवस्था छैन।
छैन।
किन भन्दाखेरि गाउँमा चाहिँ अलिकता अब युवाहरू नभएको अवस्था, अनि विद्यार्थीहरू पनि नभएको अवस्था होइन।
हजुर हजुर हजुर
तर अब यहाँ चाहिँ अलिक सचेत नागरिक भएको, विद्यार्थीहरू भएको ठाउँ भएको भन्दाखेरि अलिक राम्रो मत अनि जनताले दिँदाखेरि पनि एकदम न्यायपूर्ण मत दिन्छन् जस्तो लाग्छ। जस्तो अब देउमाईदेखि यता इलामसम्म आउँदाखेरि चाहिँ बजार इलाका पनि विकास भएको ठाउँ भएको कारणले गर्दाखेरि पनि न्यायपूर्ण मत आउँछ होला, त्यो अनुमान गर्न सकिन्छ।
भन्ने कुरा हो। अब तपाईँलाई थाहा छ यहाँनिर कहीँ घाइँगुइँ सुन्दाखेरि 25 वर्ष नेकपा एमाले लिड गरेको ठाउँ हो। यसमा काङ्ग्रेसले जित्नु, घन्टीले जित्नु, डट पेन रुख कुखुराले जित्नु र मुढाले जित्नु भनेको यो सपनाको कुरा हो भन्ने खालको माहौल एकतर्फी छ भने तपाईँहरू अहिले कसरी लिड गरिराख्नु भएको छ कि?
होइन, यस्तो के हो भन्दाखेरि जनताले परिवर्तन, जनतालाई आवश्यकता परिवर्तन हो नि त होइन।
हजुर,
रुख, घन्टी, सूर्य, मुढा जे जे भने पनि जनताले परिवर्तन चाहिएको, जनताले समृद्धि चाहिएको, जनताले विकास चाहिएको हो नि त। अब त्यही जनताले मलाई विकासै चाहिँदैन, त्यो जनताले मलाई परिवर्तनै चाहिँदैन, त्यो जनताले मलाई इतिहासै चाहिँदैन भन्छ भने त त्यो त उसको कुरा रह्यो नि। हामीले त भन्यौँ नि त, हामीले नयाँ इतिहास रच्नुपर्छ, हामीले नयाँ परिवर्तन ल्याउनुपर्छ, हामीले समृद्धि गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर जनताको घर घरमा गयौँ। अब त्यसमा हाम्रो आफ्नो कमी कमजोरी पनि रह्यो होला होइन। हाम्रो सङ्घर्ष समिति अथवा 41 घटक हामीले समयमा पुग्न सकेन होला, भूगोल ठुलो भएको कारणले विभिन्न स्रोत साधनले हामीलाई साथ दिएन होला, त्यो फरक कुरा रह्यो होइन। तर पनि हामीलाई जनताले जुन खालको अभिमत दिनुभयो, अझै पनि हामी सच्चिनुपर्ने, हामीले धेरै कसरत गर्नुपर्ने, मेहनत गर्नुपर्ने सन्देश जनताले दिएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले कति घटक भन्नुभयो?
41 घटक
41 घटकभित्रै कतै घटक घुटुक त भएन भन्ने खालको नि घाइँगुइँ यतानिर तपाईँकै भित्र सुनिन्छ। यो चाहिँ भन्ने त स्थानीयले भनिहाल्छ
त्यो भन्छन् स्थानीयहरूले चाहिँ 41 घटकभित्र व्यापक अन्तर्घात भयो भन्छन्। त्यो चाहिँ त्यो हामीले भनेको होइन, त्यो चाहिँ स्थानीय त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले नै यी घटकभित्र रहेर, 41 घटकभित्र रहेर नै उहाँहरूले व्यापक धोका दिनुभयो, व्यापक अन्तर्घात गर्नुभयो भन्ने कुरा उहाँहरूले स्थानीयहरूले त्यो आरोप लगाएको सुनिन्छ क्या।
त्यो चाहिँ त्यसरी आरोप लगाइदियो।
त्यो कति वास्तविक छ त्यो त स्थानीयले थाहा पाउने कुरा हो, हामीले थाहा पाउने कुरा भएन। अनि फेरि यो आरोप हामीले लगाएको पनि होइन, त्यो त स्थानीयहरूले भनेको कुरा हो।
त्यो आरोप चाहिँ के साँचोमा परिणाम हुन्छ त यो मत अनुसार?
त्यस्तो कुरा छ।
यो मत आइरहेछ अहिले।
त्यो साँचो हो होइन भन्ने कुरा चाहिँ के हो भने अब हामी त पहिलो नम्बरमै आउनुपर्छ भन्ने थियो। र पहिलो कुरा हामीले जनतालाई के भनेको थियौँ भने यसपालि तपाईँहरूले कमसेकम यो 25 वर्ष 30 वर्ष यो पार्टीहरूले गरेको ज्याजती विरुद्ध पनि हामीले सबक सिकाउनुपर्छ, पाठ सिकाउनुपर्छ होइन, त्यो भनेको थियौँ नि त। अनि तपाईँको पार्टी सच्चिएर जान्छ, चाहे त्यो एमाले होस् सच्चिएर जान्छ, त्यो चाहे त्यो काङ्ग्रेस होस्, माओवादी होस्, अरू कुनै पनि पार्टी होस्, त्यो पार्टी चाहिँ सच्चिने समय पनि हो है। 84सम्मलाई कमसेकम हामीलाई तपाईँले त्यो समय दिनुहोस्, सचेत बनाउने, तपाईँहरूको पार्टीलाई पनि खबरदारी गर्ने मौका दिनुहोस् भनेर हामीले पार्टीलाई भनेको क्या।
सचेत बनाउनु।
हामी कुनै पनि पार्टीको विरुद्ध होइन नि त, पार्टीलाई नै खबरदारी गर्नको निम्ति चाहिँ हामीले त्यो कुरा गरेको। अब जनतालाई किल्चिने, जनतालाई चाहिँ बेरोजगारी थुपार्ने, जनतालाई भ्रष्टाचार थुपार्ने, जनतालाई चाहिँ महँगी थुपार्ने पार्टीहरूलाई सबक सिकाउनुपर्छ भनेर हामी यहाँ आएको हो नि त। हामी के कामले यहाँ आयौँ त? त्यो पार्टीहरूलाई चाहिँ हामीले चाहिँ सबक सिकाउनुपर्छ, पाठ सिकाउनुपर्छ, उनीहरूलाई सच्चिने मौका दिनुपर्छ भनेर हामी यहाँ आएको नि त। अब त्यही जनताले हामीलाई त्यो गर्छ भने अब हामीले भन्नुपर्ने कुनै कारण छैन। अर्को कुरा गएर मान्छेहरूले के भनेका छन् भने याङ र छ्याङले बिगाऱ्यो भनेका छन् होइन, याङ र छ्याङले बिगाऱ्यो भनेको छन् एउटा कुरा। अर्को कुरा मौन अवधि होइन, त्यो मनी अवधिले बिगाऱ्यो। जुन 72 घन्टा भन्छ नि त्यो मौन अवधि होइन, त्यो चाहिँ मनी अवधि भयो, मनी अवधिमय बनायो भन्ने कुरा छ। अर्को कुरा गएर हामीले यहाँ सुनेको, यो अरूबाट सुनेको, फेरि हामीले यसरी गफ गर्दाखेरि अब यो तिन दिनको आजको यो जुन गन्ने पिरियड भयो नि त, त्यो सकिएको दिनदेखि आजसम्म मान्छेहरूले के भन्छन् भन्दाखेरि नि, मान्छेहरू बिक्री भएको 500देखि 2 लाखसम्म छ भन्छन्।
अरू अरूले
यो सुनेको हामीले, यो मैले पनि सुनेको यो गफ गर्दै जाँदाखेरि यहाँ यो चिया गफमा, त्यहाँ कता कता यो अब ग्याङमा होइन हुन्छ नि त, मुढा गफमा त्यो मुढा गफहरूमा कता कता त्यस्तो सुनियो, 500देखि 2 लाखसम्म मान्छे बिक्री भए भनेर सुनियो क्या।
गफ गर्थ्यो मान्छेहरू मुढा गफमा।
त्यो कति, त्यसमा कति सत्यता छ, त्यो कति प्रमाणित हो भन्ने कुरो त फेरि हामीलाई थाहा भएन।
कति सत्य त्यो त।
फेरि हावा नआइकन पात हल्लिएन होला होइन, अथवा केही नडरिकन धुवाँ आएन होला
ल ठिकै छ, म एउटा क्वेसन सोध्न चाहन्छु। र इलाम 2मा हो यसलाई सुन, अब इलाम 2मा राई लिम्बू बेसी छ।
होइन। तपाईँ आफै पनि घुम्नु भएको नि होइन, हो कि भन्नु त? हाम्रो कति राम्रो माहौल बनेको थियो।
अब डकेन्द्र सिंह थेगिम लिम्बूलाई पहिचानको मुद्दा उठाउने मान्छे एउटा पहिचान चाहिएको छ सबैलाई होइन भनेर भोट ड्यामका ड्याम हाल्छ हौ, डिमकी डिम ठोक्छ हौ, त्यतिकै जितिहाल्छ भनेर खै त नि त्यो त भएन भन्दै खालको पनि माहौल त छ त फेरि,
होइन, यस्तो छ।
दिएन त फेरि।
तपाईँलाई म के भन्छु भन्दाखेरि नि, भर्खरै एमाले 75 वर्ष वार्षिक बनायो, 75 वर्ष पुरा भएको, काङ्ग्रेसको त्यस्तै छ। अब हाम्रो यो 8 दिन 7 दिनको पिरियडमा तपाईँ आफै खटिनु भयो, हामी आफै खट्यौँ होइन। 8 दिन 7 दिनको पिरियडमा हामीले जुन जुन खालको मत लियौँ नि, तिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ क्या साथी, त्यसै हाम्रो ठुलो विजेता हो होइन।
टक्कर दिनु साह्रो धेरै आग्रह त छैन।
तिनीहरूलाई हामीले जुन खालको चुनौती दियौँ नि, 70 वर्ष 75 वर्ष होइन सङ्गठन भएको जुन पार्टीलाई, त्यो बुढो पार्टीलाई होइन, त्यति धेरै एकदम क्याडर बेस भएको पार्टीलाई जुन खालको हामीले चुनौती दियौँ, त्यो चान्चुने चाहिँ होइन नि।
अगाडिको उनीहरूको सङ्गठनमा
हामीले एक बढी होइन, अझै एक महिना एक्सर्साइज गर्नु, कसरत गर्नु पाएको भए यो रुख पनि लड्नेवाला थियो, रुख त लड्छ होला भनिराखेको छौँ अझै पनि हामी।
अझै लड्छ होला हौ, पक्कै लड्छ ठ्याक्कै।
रुख चाहिँ लड्ने सम्भावना छ, सम्भवित हामीले आकलन गर्दाखेरि रुख चाहिँ लडाउन सकिन्छ कि भन्ने छ होइन।
तपाईँको के सेकेन्डमा आउँछ
हामी सेकेन्डमा हुन्छौँ होला, अब के भन्छ घाम चाहिँ अगाडि हुन्छ होला, तर हामीले चाहिँ यसपालि चाहिँ हामीले घामलाई पनि बिदा गराउने, रुखलाई पनि बिदा गराउने भनेको थियौँ।
मात्र सेकेन्डमा
अलिक त्यो एक्सर्साइज पुगेन कि हामीसँग एकदम कम समय भयो क्या। अर्को कुरा व्यवस्थापन कम, घटकको साथीहरू धेरै होइन, विचारहरू एकदम गाँजे माझ्यो, अनि एकदम ठोस निष्कर्ष आउनको निम्ति एकदम टाइम लाग्ने होइन। त्यो भएको गर्दाखेरि धेरै आफ्नो हामीभित्र कमजोरी भएको छ।
होइन?
हामी चाहिँ यसो म तपाईँलाई के भन्छु भने, हामी जिते पनि गम्भीर समीक्षा गर्नुपर्छ, निर्मम समीक्षा गर्नुपर्छ, हारे पनि निर्मम समीक्षा गर्नुपर्छ भन्छु म त्यो भन्छु।
तपाईँ
त्यो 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 त्यसको
तर अझै पनि सेकेन्ड आउने फर्स्ट मन मऱ्यो तपाईँलाई पहिलो
होइन, त्यो त भन्न सकिएन, त्यो भन्न सकिएन। फर्स्ट सेकेन्डमा हामीले, मैले पहिला हामीले होइन हामीले होइन घन्टी चाहिँ आउँदैन, त्यो नभनौँ, घन्टी त्यस्तो नआउला, त्यस्तो तरिकाले नआउला, किनभने काङ्ग्रेस को साथीहरूले घन्टीको धेरै मतहरू चाहिँ उहाँतिर तर्फ फर्काएको कारणले गर्दाखेरि त्यत्रो ठुलो आश नगर्दा हुन्छ।
के घन्टी आउला नि सेकेन्ड घन्टी।
तर घन्टी पनि कम्पिटिसनमा आउँछ, अब घन्टी कम्पिटिसनमा आउने ठाउँमा चाहिँ आइपुग्यौँ हामी, त्यस्तो छ।
त्यसो भए दर्शकबिन तपाईँले उहाँको कुरा सुनिसक्नुभयो। यहाँनिर सकेभर पहिलो मुढामा आउने
अन्तिममा अब निराशा चाहिँ नहौँ, हाम्रो जति पनि दर्शक श्रोता हुनुहुन्छ देश विदेशमा, हामीलाई जतिजनाले सहायता गर्नुभयो, सहयोग गर्नुभयो, स्थानीय साथीहरूलाई पनि एकदम धन्यवाद छ।
हेर्दै जानु होला।
अनि हामी फेरि यो हारेको होइन साथी, यो 8 दिनको जुन समय रह्यो त्यो दुई दिन त मौन अवधि, त्यो मनी अवधि भयो, त्यो गयो। 6 दिनको जुन पिरियडमा हामीले जुन खालको काङ्ग्रेस र एमाले जुन खालको चुनौती दियौँ, त्यो 70 वर्ष 75 वर्षको पार्टीलाई हामीले जुन खालको चुनौती दियौँ, सानो चुनौती होइन। त्यस कारणले हामी निराशा बन्नु हुँदैन, हामी आत्तिनु पनि हुँदैन। अब यसलाई यो जुन हामीलाई मत दियो नि जनताले, यसलाई हामीले सङ्गठनमा विस्तार गर्नुपर्छ। अब गाउँ जो जो साथीहरूले स्वतन्त्र नागरिक भएर सहायता गरे हामीलाई, कसैले पार्टीमा रहेर सहायता गरे हामीलाई, कसैले सामाजिक संस्थामा रहेर हामीलाई सहायता गरे, ती सबै साथीहरूलाई त्यो साथीहरू चाहिँ अब वडामा उठ्नको निम्ति, गाउँपालिका उठ्नको निम्ति, वडा अध्यक्ष, मेयर, उपमेयर, वडा सदस्य उठ्नको निम्ति उहाँहरू तयार हुनुपर्छ।
यसलाई
हामी 84मा अहिले चाहिँ ढ्याङ्ग्रो मात्र बजाइयो, त्यति बेला चाहिँ बाजै बजाइन्छ। म त्यो भन्न चाहन्छु। हवस्।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, अझै पनि आश मरेको छैन भन्ने खालको उहाँहरूको कुरा छ। अझै पनि पहिलो हो कि या दोस्रो हो भन्ने खालको कुरा छ। अब म एकजना दाईलाई सोध्छु, यहाँ एकचोटि कुराकानी गरौँ न। सेवर नमस्ते, हजुरको नाम?
सेवारो नमस्ते, मेरो प्रशान्त साउदेन।
अहिलेको मतगणना स्थलमा छु, यहाँ देखाउँ मत, यहाँ मत होइन, गौतम बुद्ध यो भवनमा हामी मतगणना हुँदैछ। यो मतगणना स्थल हो अहिले होइन। लगभग लगभग आधी उधी मतान्तर भइसकेछ होइन र, भइसक्यो। त्यस क्रममा तपाईँले अहिले एकचोटि चाहिँ स्वतन्त्र उम्मेदवारको तपाईँ चाहिँ समर्थन पनि रहेछ, एकचोटि चाहिँ रुखलाई पनि उछिनेर मुढा अगाडि बढेको थियो,
हजुर, अब
त्यो हिसाबले कस्तो लाग्यो तपाईँलाई?
त्यो अब पक्कै पनि अझै मलाई चाहिँ विश्वास छ, अब गनिसकेको छैन होइन। अब हाम्रो त अझै पनि अब स्वतन्त्र उम्मेदवार भएकोले गर्दाखेरि डकेन्द्र सिंह लिम्बूलाई स्वतन्त्र उम्मेदवार भएको कारणले अझै पनि हामी हार खाइगएको जस्तो चाहिँ लाग्दैन होइन।
डकेन्द्र सिंह लिम्बूलाई
अब किनभने अब अहिले देउमा आधी बाँकी छ, देउमाई नगरपालिका सबै सकेपछि मात्रै अब इलाम नगरपालिकामा हामी छिर्ने क्रम जारी नै छ।
आधी मात्रै बाँकी छ
त्यसले गर्दाखेरि डकेन्द्र सिंह थेगिमको पक्कै पनि यहाँ देउमाई र इलाम नगरपालिकाबाट पनि धेरै आशावादी हामी छौँ।
हुन्छ।
त्यसले गर्दाखेरि अहिले नै काङ्ग्रेससँग चाहिँ अब अघि पछि अघि पछि गर्दै जाँदैछ। यस घन्टी लगभग निकै नै तल छ।
घन्टी चाहिँ कति मुनि छ काङ्ग्रेस र मुढादेखि? कति जति?
अब लगभग हाम्रो चाहिँ अब 6000 समथिङ 7000 8000को हाराहारीमा कुदिरहेको छ होइन। घन्टी लगभग 4000 5000मा कुदिरहेको होला। त्यो अहिले अपडेट मैले अहिले भर्खर आएको चाहिँ हेरिनँ।
होइन, 10,000 पुगिसकेको छ मुढाको।
मुढाको 10,000 लगभग पुगेको होला। तर अब यसरी नै हो भने हामी लगभग यहाँ नगरपालिकामा आइसक्दाखेरि लगभग धेरै नै आशा छ होइन। नभए पनि दोस्रोसम्म चाहिँ हामीले यो हाम्रो 15 दिनको फल प्राप्त चाहिँ हामी दोस्रोसम्म नभए पनि हामी उछिन्ने नै तरिकाले चाहिँ लागिराखेको छौँ, आशा छ। र पनि नभए पनि 15 दिनको चाहिँ अब यो हाम्रो यत्रो पहिचान भनेर बोक्यौँ कुद्यौँ होइन। पहिचानको एउटा चाहिँ लडाइँमा हिँड्दाखेरि 15 दिन
त्यो पहिचान बोक्ने मान्छेले भोट दिएन क्या तपाईँलाई?
अब अलिकति चाहिँ होइन, अलिकति यहाँ चाहिँ धेरै चिसो लागिरहेको छ। आफ्नै साथीभाइसँग आफ्नै चाहिँ वंशहरूसँग चाहिँ अलिकति चिसो लागिरहेको अवस्था छ। किनभने यो मौन अवधिभित्र चाहिँ हरेक कुराहरू यहाँ खेलहरू भयो होइन। अब चाहिँ विभिन्न किसिमको बिक्री वितरण भयो।
बिक्री वितरण भयो भने
एक त हामीलाई शङ्का लागेको चाहिँ के छ भने मोर्च भइदियो क्या पार्टीहरू विभिन्न किसिमको। अब अहिले अब यस नेकपा एस, माओवादी, विप्लव होइन, अब काङ्ग्रेसकै अब खेमाको मतहरू पक्कै पनि सूर्यतिर गयो कि भन्ने हाम्रो एउटा चाहिँ एउटा अनुमान। अब त्यस्तो नहोला तैपनि हामीले सम्झेको जस्तो चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ अलिकति चाहिँ उहाँहरूलाई चाहिँ पहिचान बनेर चाहिँ कुद्ने, आन्दोलनमा पनि उत्रिने, हाम्रै चाहिँ झन्डा बोकेर पनि पहिचान बनेर चाहिँ कुद्ने।
म त आएन।
पहिचान बनेको त हाम्रो राई लिम्बू आज सबैको मात्रै त होइन नि त, सबैको पहिचान चाहियो क्या। यहाँ हामीलाई चाहिँ यत्रो राजनीति 2007 सालदेखि राजनीति गरी ल्यायो, तर पनि परिणाम भनेको जिरो। र अलिकति परिवर्तन भए हुन्छ कि होइन, सबैको चाहिँ अब समानुपातिक समावेशी भन्छ नि, तर त्यो नभएको कारणले गर्दा समानुपातिक समावेशी हुनुपर्छ भन्ने आन्दोलनै हो हाम्रो पनि। तर त्यो नभएको कारणले हाम्रो आन्दोलन चाहिँ अब आइरहँदाखेरि चाहिँ यतिकोसम्म आयो। यो पनि 15 दिनमा हाम्रो लागि ठुलो उपलब्धि हो।
तर यहाँनिर मुढा अब स्वतन्त्र उम्मेदवार मुढाको चिन्हमा नसोचेको भोट आइरहेछ।
हजुर,
यो पनि सबै यहाँ इलामवासी यहाँ जति नै यो माहौलमा छ उहाँहरू चकित परेछ, छक्कै परेछ कि यसरी मुढामा नि भोट आउँदो रहेछ, रुखलाई नै ढाल्ने गरी अगाडि अगाडि हुने गरी आएको छ।
लगभग
यो त नि अचम्मको तरिकाले आएको छ नि भोट त।
यसको चाहिँ के छ भने अब उसै पनि स्वतन्त्र होइन, स्वतन्त्र अब स्वतन्त्र तरिकाले हामी चल्दाखेरि मात्रै चाहिँ हाम्रो चाहिँ आवाजहरू चाहिँ हाम्रो आवाजहरू काम लाग्ने, हाम्रो आवाजहरू ठोकिने भएकोले स्वतन्त्र ढङ्गले जाउँ भन्ने हिसाबले एउटा स्वतन्त्र म पार्टीले यत्रो वर्ष दिएर ल्याएँ, तर मैले बाजे चेप्चुदेखि चाहिँ पार्टीमा दिएर ल्याएँ, तैपनि परिवर्तन केही नहुने रहेछ। पक्कै एकचोटि चाहिँ स्वतन्त्रलाई दिँदा केही हुन्छ कि भनेर अब ड्याम कि ड्याम, अब लगभग ड्याम कि ड्याम भन्दा पनि यसको चाहिँ योगदान भनेको धेरै किसिम, जस्तै तपाईँहरू जस्तो अब अनलाइन टिभी, अब तिनजुरी अनलाइन टिभीको तपाईँ हुनुहुन्छ होइन, हर्क साम्पाङजी, अब धरान उपमहानगरपालिकाको हर्क साम्पाङजी आउनुभएको छ।
ड्याम किड्याम भोट दिएपछि
अझै अब बालेनजीको पनि सपोर्टर भित्रभित्र रूपमा चाहिँ अब स्वतन्त्रकै रूपमा पनि हामीले थोरबहुत बुझ्दाखेरि चाहिँ सपोर्ट भइरहेको छ। अब गोपी हमालजीहरूको पनि अब सपोर्टै छ भित्रभित्र, उहाँको पनि चाहना होइन। त्यसले गर्दाखेरि यो सबैको योगदानले चाहिँ अहिलेको यो हाम्रो माहौल चाहिँ 10,000देखि 11,000सम्म, हामी सके 18,000को हाराहारीमा जाउँ भन्ने चाहिँ अहिले यो सकिन्जेलसम्म आशावादी छौँ, हेरौँ होइन।
माहौल बनेको इलाम 2 मा बनेको। म एउटा कुरा मात्रै भन्छु तपाईँलाई, इलाम 2 त राई लिम्बू गुरुङ तामाङ धेरै बसेको ठाउँ हो होइन।
हजुर हजुर,
उहाँले त मजाले पहिचान बोकेका अथवा डकेन्द्र सिंहलाई स्वतन्त्र उम्मेदवारलाई जिताउँछ भनेर धेरै देश विदेशबाट आकलन गरेको थिए।
दिनुपर्ने चाहिँ हो, अब सबैले अझै दिनुपर्ने चाहिँ हो, किनभने अब हामीले चाहेको, हामीलाई चाहिँ पहिचान भनेको के हो, मान्छेले पहिचान भन्दा पहिचान मात्रै छ, यो भित्र चाहिँ के लुकेको छ त?
तर हिजो अस्ति भर्खरै आउने सानो उम्मेदवार होइन, आउने कसैले नचिनेको सुभाष चन्द्र नेम्बाङको पुत्र सुहाङ नेम्बाङ सानो उमेरमै उहाँले चाहिँ यहाँनिर 4000 भोटले लिड गर्दैछ एमाले।
हजुर हजुर
उहाँले त होइन केही पनि थाहा थिएन होला, अहिलेसम्म कसैले पनि देखेको थिएन, तर अन्धाधुन्दै उहाँलाई नै भोट हाल्दैछ नि त।
हजुर।
नि
तर यो चाहिँ भनेको अब उनीहरूको चाहिँ भनेको 2007 सालदेखिकै यता राजनीतिक हेर्दा त यो त थोरै हो, किनभने अब पार्टी नै अब त्यतिखेर पुरानो पार्टी होइन, लगभग अब गाउँघरको अब हाम्रै मान्छेहरू पनि अब पहिचान चाहेर पनि नबुझेको मान्छेहरूले पनि अब खालि देख्ने भनेको सूर्य र घाम मात्रै हो। सूर्य घाम, अब सूर्य र घाम मात्रै देखेपछि उनीहरूले पहिला सपनामा सुत्दा पनि त्यही मात्रै देखेपछि चाहिँ होइन, रुख पनि हो, सूर्य घाम रुख जे भने पनि होइन, उनीहरूले देख्ने भनेको पुरानो चाहिँ पुरानो आदतलाई कहिले छोडेन।
रुख पनि त होला नि,
देख्नु बित्तिकै सुत्दा पनि त्यही सूर्य र घाम, ए के अरे सूर्य र रुख होइन, अनि त्यहाँदेखि त्यो पुरानो देखेपछि उनीहरूले ड्यामको ड्याम दियो। तर दिनु त ठिकै हो उनीहरूको, त्यो चाहिँ उनीहरूको विचारको कुरा, अधिकारको कुरा हो, हामीले नदिनु भनेको पनि होइन। तैपनि अहिलेको चाहिँ अब परिवर्तनशील युगमा चाहिँ हामीलाई चाहिँ परिवर्तन ल्याउनुपर्छ, तर कुन तरिकाको परिवर्तन ल्याउनुपर्छ?
परिवर्तन ल्याउनु पर्छ,
हामीले पहिचान भनेर राई लिम्बू आदि इत्यादि, राई लिम्बू यो मङ्गोलियन फेसको मात्रै पहिचान ल्याउनुपर्छ भनेको होइन, फेरि होइन, सबैको यहाँ बसेको चाहिँ अब 4 जात 36 वर्णको बसेको छौँ नि त हामी, सबै बहुपहिचान ल्याउने, सबै चाहिँ बाँच्नुपर्छ, सबै नै बस्नुपर्छ, सबै मिलेर बस्छ।
त्यो होइन हो, बहु पहिचान ल्याउने हो।
यहाँ त त्यस्तो छैन नि त, एकात्मक चाहिँ वादीहरूले चाहिँ चलाइराखेको जस्तो देखिन्छ। एकात्मकवादले चाहिँ यस्तो यो चाहिँ लडाइँहरू, यो अवस्थाहरू चाहिँ शासन यो अवस्थाहरू चाहिँ ल्याइराखेको अवस्था छ। त्यसले गर्दाखेरि सबै मिलेर अब चाहिँ राजनीतिक भन्दा पनि अलिकति चाहिँ यसको चाहिँ परिणाम चाहिँ यसको चाहिँ परिमार्जन क्या, अलिकति कोल्टे फेरेर चाहिँ कुन तरिकाले राम्रो हुन्छ, त्यो तरिकाले चाहिँ स्वतन्त्र उम्मेदवारबाट हुन्छ कि भोलि पर्सि त अब दल त दलै चाहिन्छ, राज्यमा त दल बेगर पनि हुँदैन, तर दल चाहिँ ल्याउनुको लागि चाहिँ शपथ एउटा सिकाउँ भन्ने स्वतन्त्र उम्मेदवारलाई नै हामीले चाहिँ चयन गरेर गयौँ। उहाँकै सपोर्टमा यत्रो 15 दिनमा हामीले दुःख गऱ्यौँ, तपाईँहरू हजुरहरूले पनि गर्नुभएको छ। हामीले यो चाहिँ एकदम हृदयदेखि नै हामीले सम्झेको छौँ होइन। जति पनि अब स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमज्यूलाई चाहिँ यत्रो हजारौँ, दसौँ हजार, बाह्रौँ हजार हामीले अपेक्षा राखेको चाहिँ 18,000 सम्म मत दिएर तपाईँले विजय गर्नुभयो भने त त्यो त हामी त अब गर्ने काम त हामी ठाउँमा गर्नु नै लाउँछौँ।